जम्मै यहाँबाट लोड हुँदैछ है। इन्डोनेसिया जस सबै लोड हुँदैछ यतातिर। ए यो त जहाजमा पो लोड हुँदो रहेछ त, कत्रो ठुलो, बाफ्रे। ल हेर्नुहोस् त गाइस, म यहाँ तर्दैछु, हिँड्ने बानी त छैन तर डर लागिरहेको छ है। यो हो यसको रुख, हेर्नु त कतिपयलाई थाहा छ कि छैन, नेपालमा तपाईँहरूले देख्नु भएको छ कि भएको छैन? यस्तो यस्तो हुन्छ यसको पात,
यसको अरू केही पनि बन्दैन, सिर्फ कपी, किताब, टिस्यु पेपर मात्रै बन्छ।
पेपरहरू भन्छ, यो काठको है।
यहाँनिर
यो काठ चाहिँ सायद हाम्रो नेपालमा पनि लगायो भने हुन्छ होला है गाइस, साँच्चै मलाई त्यस्तै लाग्यो। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला सबैजना। र हामी आएको छौँ अहिले यो एरियामा, पारीतिर जम्मै भर्खर बेर्ना त पम ओइलको बेर्नाहरू लगाएको छ र यहाँ खोला छ। तपाईँले यता देख्नुहुन्छ गाडीमा, यो ठुलो गाडीमा जुन काठहरू गएको छ, यो काठहरू चाहिँ तपाईँको टिस्यु पेपर होइन, अनि कपी किताबहरू, त्यो पेपरहरू बनाउने काठ रहेछ।
किताब।
त्यतातिर छ होइन काठको रुख, जङ्गल पनि छ, उताबाट ल्याउँछ।
अहिले त्यहाँनिर जङ्गल उता छ, उता 10,000 बिघाभन्दा बढी छ,
अनि अब त्यो नेपालमा हुन्छ कि हुँदैन?
देखेकै छैन, थाहै छैन।
त्यो त नेपालमा हुन्छ होला, त्यो पेपरको त लगायो भने हुन्छ।
हुँदैन कहाँ, नेपालमा त्यस्तो खालको जग्गै छैन।
किन छैन?
त्यो जग्गामा त यो माटै छैन,
किन माटो नभइकन कसरी
त्यो कालो कालो पातहरू सबै खपेर यति त्यो डोजरले खन्दा पनि त्यो ऊ मात्रै आउँछ, यस्तो माटो छैन, त्यस्तो ठाउँमा हुन्छ क्या।
है? अब यो पहिला यो जुन खाली जग्गाहरू थियो नि, यो सबै फाँडेर अहिले तेलहरू लगाएको छ। पहिला यो जङ्गलै त होला नि होइन?
जङ्गलै थियो, सब फाँडेको,
जङ्गलै हो। यो साइड साइडमा यो कुलो चाहिँ किन बनाएको हो? त्यो सब पर पर त्यो बिचमा साइड साइडमा कुलो बनाएको छ नि।
साइड साइडमा कुलो बनाएको। यो त होचो जग्गा छ नि त, होचो जग्गामा यो पानी पर्दा यो भरिन्छ सब, भरिएर उता।
यो बेर्ना तपाईँथिबाट किनेर ल्याएको बेर्ना त होइन?
होइन,
कति बिघा छ होला यो अनुमानित यो खाली जग्गाहरू?
यो अहिले भर्खरै रोपेको चाहिँ होला 40 देखि 50 हेक्टरसम्म।
भनेको 40 देखि 50 बिघासम्म छ होला यो, उतैसम्म रहेछ।
बिघा त 60-70 नै छ नि, तर 50 हेक्टरभन्दा माथि नै छ। अब एक हेक्टरकै 30 कट्ठा
यो अब यो तेल अहिले लगाएको होला होइन? यो यही साल लगाएको हो भनेपछि अब 4 सालमा यसले दाना दिन थालिहाल्छ।
यही साल लगाएको हो, दिन्छ।
अब यता जता गए पनि त्यही छ गाइज। ल हेर्नुहोस्, यस्तो पुलमा काठको पुल छ यहाँ है। पानी हेर्नुहोस्, यी पानी सबै कालो पानी हो यो। जहिले पनि कालो पानी भन्छु नि मैले, कालै पानी छ, सबै कालै पानी छ, यत्रो ठुलो खोलाको कालै पानी हो।
मेरो घरको अगाडि मात्रै होइन, यहाँ पनि कालो पानी,
अब यो नुहाउने धुने भाँडा धुने सबै यही पानी हो क्या।
यही हो,
हामीले पनि, मैले पनि नुहाउने यही पानी हो, बुढोले नुहाउने यही पानी हो, सबै यही पानी हो।
यही पानी।
र आनन्द आउँदो रहेछ यो त देख्दाखेरि त मजा होइन सरर। ल यो एरियाको नाम चाहिँ के हो?
नाम चाहिँ यसलाई भन्छ धर्मागा।
धर्मागा। ल हामी उतातिर जान्छौँ गाइस है।
धर्मागा।
त्यहाँ के छ खास विशेष?
खास धर्मागा भन्ने ठाउँमा चाहिँ त्यो कापी, यो टिस्युहरू बन्ने काठ
यो इन्डोनेसियामा खानीहरू धेरै छ क्या हो घाँटी। यता तेल पनि यो धेरै बिक्री हुन्छ एउटा, अर्को तपाईँको अब काठ पेपरहरू बन्ने काठ, अर्को अनि ग्यास खानी पनि छ यही डुमै भन्ने ठाउँमा।
सबै छ यही डुमैमा धेरै छ।
अनि त्यहाँबाट यो तेल खानीमा चाहिँ मैले गएर भिडियो बनाउनु मन लाग्छ, भोलि पर्सितिर जानुपर्छ।
तेल खानीमै गएर बनाएर दिन्छु, किन भन्दा यहाँ पस्न दिएन भने पनि मेरो छोरीको स्कुल जाँदाखेरि त्यहाँ छ, त्यहाँ पसेर त्यहाँ बाहिर गेट खुल्लै हुन्छ, त्यहाँ एकछिन बनाउला न भिडियो।
ल हामी
त्यो चाहिँ माटो मुनिबाट निकालेको तेल।
अलिक पर जाउँ है, हामी अलिक पर जाउँ। ओ मैले हेलमेट लाउनुको कारण के हो गाई थाहा छ? पछाडि बसेर यहाँ तपाईँको बाटोमा बेसरी धुलो हुन्छ, टक्क यसो गरेपछि आनन्दै, धुलो पनि लाग्दैन है, टाउको पनि सेफ्टी हो नि। त्यही भएर मैले हेलमेट लगाएको। बाटो चाहिँ यतातिर दामी छ, तर यो बाटो सिलिल्ल छ तर पिच छैन के होइन
यहाँ पिच हुँदैन, कहिले पनि पिच हुँदैन यो बाटो, कहिले पनि
यो बाटो है। यो बाटो चाहिँ सरकारी बाटो होइन है गाइज, होइन कम्पनीको।
होइन। यो कम्पनीको हो, तर यहाँको मान्छेलाई हिँड्न दिन्छ।
ल यस्तो हुन्छ हिँड्दाखेरि। ल हेर्नु है, यति मजाले धुलो खानुपर्छ। ल हेर्नु त धुलो, ओहो धुलो धुलो धुलो। मार्यो नि मुर्दारले। ल हेर्नुहोस् गाइजी, सबै यो पेपर बन्ने, टिस्यु बन्ने कागजहरू यहाँ जम्मै यहाँबाट लोड हुँदैछ है। इन्डोनेसिया जस सबै लोड हुँदैछ यतातिर। ए यो त जहाजमा पो लोड हुँदो रहेछ त, कत्रो ठुलो, बाफ्रे। ल हेर्नुहोस् त गाइज, ओ तेरी, ओहो। ल हेर्नुहोस् त गाइज, पानी जहाज मैले पहिलोचोटि देखेको हो। यत्रो वर्ष भयो विदेश बसेको, यो सबै यो जहाजमा चाहिँ यो पेपरहरू टिस्युहरू बन्ने पुरै यो काठबाट बन्ने लोड हुँदो रहेछ। कुन देश लाने हो थाहा छैन, अब यत्रो जहाज हुँदो रहेछ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ माथि उसले समात क्रेनले समात्दै लोड गर्दै गरेछ। यत्रो माल जाने कुन देश जाने होला। ल हेर्नुहोस् त। ल ओ यो एरियामा आएको छु म, यो समुद्री सतह रहेछ सबै यहाँ है। यहाँ दोकानहरू रहेछ, पारिपट्टि बस्ने ठाउँहरू कति राम्रो राम्रो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। र हाम्रो नेपालमा पनि लगाए पनि हुन्छ होला यो काठहरू है। ए लोरीका लोरी सबै यो आउँदो रहेछ यो काठहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो काठ चाहिँ सायद हाम्रो नेपालमा पनि लगायो भने हुन्छ होला है गाइज, साँच्चै मलाई त्यस्तै लाग्यो गाइज। तपाईँहरूले देख्नुभएको छ नि यो जुन ठुलो जहाजमा हाल्दै गरेको यो जुन काठ, यो काठ चाहिँ हाम्रो नेपालमा पनि उत्पादन हुन्छ होला सायद होइन, र छैन भने लगायो भने पनि हुन्छ होला के। मैले तपाईँलाई यसको बोट कस्तो हुँदो रहेछ, यसको रुख कस्तो हुँदो रहेछ भनेर पनि देखाउने छु है। र यतातिर समुद्र छन्, ल हेर्नुहोस् यो समुद्रको यतापट्टि पुरा यो काठको लोड भइरहेछ। ऊ यहाँ डुङ्गा रहेछ सानो, अब हाम्रो बसन्त तामाङ दाइ आएको डुङ्गा यही हो है। यसको काठहरू सबै यो झरेको तलतलहरू त्यसकै काठहरू रहेछ यहाँ। यो चाहिँ केबाट चल्यो होला कि यो है, भित्र इन्जिनहरू हुन्छ होला त। मलाई थाहै छैन कि गाइज, म फर्स्टचोटि देख्दैछु। गाइज म यहाँ तर्दैछु, हिँड्ने बानी त छैन तर डर लागिरहेछ है, किन भन्दा म पारी जाँदैछु। पारी यो पेपरहरू बन्ने, टिस्युहरू बन्ने काठ रहेछ। ओइ ओइ तेरी, ए बुढा नआउनु है तपाईँहरूले। हे तेरी, बाटो त यस्तो डरलाउँदो धरप पो, यस्तो धरप पो रहेछ त यार। है तेरी,
When you download apps from Google Play, you can check the data safety settings.
तल हिलो छ, यो हिलोमा झऱ्यो भने बर्बाद हुन्छ होला। हे मेरो खुट्टा कामेको यार, लगलग्ती यार। बाटो उता रहेछ नि त दाइ यार, नआउनु न अहिले। ए मेरो खुट्टा कामेको यार, थेत्तेरी यार, यस्तो धरापको बाटो बनाएर यार पार त गर्न लागिसकेँ, ल ए तपाईँहरूले अहिले मैले देखाउन लागिरहेको छु त्यो जुन काठ पेपरहरू बन्ने भन्थेँ नि मैले, यो काठ हो कि गाइज, यो हो यसको रुख। हेर्नु त कतिपयलाई थाहा छ कि छैन, नेपालमा तपाईँहरूले देख्नु भएको छ कि भएको छैन, यस्तो यस्तो हुन्छ यसको पात। यही हो दाइ, ए यस्तो हुन्छ यसको रुख। यो केही सोध्न मन लाग्यो तपाईँलाई यसको बारेमा के कति जानकारी छ? तपाईँलाई त तेलको मात्रै जानकारी छ के अरे। यो रुख चाहिँ कति दिनमा या कति वर्षमा बल्ल यसको पेपर बनाउनको लागि योग्य हुन्छ यो?
यसको बारेमा पनि जानकारी थाहा छ मलाई।
ल भन्नु त।
किनभनेदेखि यहाँ नजिकै पर्छ। रोपेकोदेखि 4 वर्षमा ढालेर लान्छ।
यो रोपेको 4 वर्षमा
यसलाई सबै यहाँ फेदैबाट ढालेर त्यसरी नै काटेर त्यहाँ अब लोड हुँदैछ त्यहाँ 4 वर्ष पछाडि। अनि यसको अरू केही पनि बन्दैन, सिर्फ कपी, किताब, टिस्यु, पेपर मात्रै बन्छ।
पेपरहरू भन्छ, यो काठको है।
यहाँनिर आएकोले भन्छ सबै देशमा पठाउँछौँ हामीहरूले।
यो है फाइदै होला र त गरे होला त्यत्रो होइन।
फाइदा नभए यस्तो कहाँ गर्छ।
यो यहाँ त यति मात्रै रहेछ, यसको जङ्गल कतापट्टि छ त जङ्गल?
उतातिर उता छ जङ्गल चाहिँ।
हँ, यो पानी त सेतो रहेछ त हाम्रो उताको भन्दा त, समुद्रबाट आएको भएर हो।
यो त आकाशको पानी हो नि त।
सेतो रहेछ त।
आकाशको पानी।
तपाईँकोमा त बेसरी कालो पानी हुन्छ त।
मेरोमा मात्रै होइन, ऊ त्यहाँ पनि कालो छ नि त नि, कालै कालो छ नि पानी त यहाँनिर।
केटी त देख्नै हुन्न कि है, हेरिहाल्नु पर्ने।
केटीलाई हेरेको होइन मैले, बाटो चाहिँ हेरेको हो। अब बुढा भयो केटी सेटी नहेर्ने, केटी हेर्दैन।
डार्लिङहरू आयो होला नि, त्यही भएर आएको होला तिनीहरू होइन। यसको पातहरू पनि काम लाग्छ कि यसको रुख मात्रै काम लाग्ने हो?
पातको काम छैन, यो रुखको मात्रै काम छ।
पात फेरि कति साह्रो हो त नि यार।
त्यसैलाई त भन्छ पोहन कर्तास भनेको यहाँनिर त्यही त हो नि। यसमा फेरि मौरी, भिर मौरी आउँछ नि, यसको यतातिर बसेर सबै मह नै मह निकालिदिन्छ यसमा यसमा त्यति मात्रै फाइदा छ, अरू फाइदा छैन।
है।
मौरीहरू आयो भने यहाँ बस्यो भने महै मह बनाउँछ।
यहाँ त ए बसन्त दाइ, यो त तपाईँ आएको जहाज जस्तै लाग्यो त हो मलाई त।
ओहो भाइरल झोला त भुलिगयो।
हँ
त्यस्तै छ, तर यो अलिक सानो छ क्या, यो अलिक सानो छ।
हो,
अब पहिला त 90जनासम्म लगाउँथ्यो।
सबै त्यो तलैदेखि काठकै बनेको हुँदो रहेछ त यो त होइन।
काठकै हो।
यो तपाईँले अस्ति के पाउँछ तपाईँको जमिनमा भन्नुभयो नि त, सेतो सेतो देखाएको थियो नि यहाँ, यस्तोमा लगाउने यो चर्चहरूमा।
यस्तो यस्तोमा लगेर टाल्छ कि, यस्तोमा टाल्छ।
अनि यसको
तर यो त अब पुरानो भइसकेको, मक्किसकेको हो,
यो सबै काठकै हुँदो रहेछ है।
काठकै हुन्छ।
यो चाहिँ फलामको के हालेको यो फेरि मिसिन हाल्ने ठाउँ होला होइन यो?
मेसिन त यता माथितिरै हुन्छ, यता माथि हुन्छ।
कता?
मेसिन चाहिँ यहाँनिर हुन्छ है, यहाँनिर हुन्छ। अनि यो पछाडि बस्न मिल्छ, अनि अगाडि बस्न मिल्छ। तर यो सानो रहेछ क्या। अनि त्यसको फिर्के भन्छ नि, त्यसलाई कुदाउने उहाँबाट आएको हुन्छ, त्यो मेसिनबाट जोडेर अनि पछाडि राख्छ, त्यो पछाडिकोले घुमेर अगाडि ठेल्ने हो क्या। त्यस्तो हो क्या। जति जति अब हामीहरूले गाडीमा यसरी टेक्दाखेरि त्यो के भन्छ मलाई थाहा छैन नेपालमा, यहाँ त गाँस भन्छ। अनि त्यस्तै हो क्या।
पारीतिर कान्छीहरू छन् अब
छन् कान्छीहरू, अब सानो सानो उमेरको, अलिक जान्डा भए हुन्थ्यो।
यो सबै काठकै, मतलब तलपट्टि फलामहरू या टिनको पाताहरू हुन्छ होला भने त नहुँदो रहेछ है।
छैन, हुँदैन, त्यो त काठकै हो। फलामको त त्यो हो, त्यो त फलामै फलामको हो, फलामै फलामको।
त्यो त
कति गाडी लोड गरिसक्यो हेर्नु त। हामी आइकनै 10वटा गाडीभन्दा बढी लोड गरिसक्यो, पुगेकै छैन।
कस्तो लाग्यो तपाईँलाई यो एरिया? अनि आजको तपाईँले त्यो देख्नुभयो होला त्यो जुन पेपर बन्ने काठहरू, नयाँ नयाँ भिडियोहरू बनाउन खोज्छु। अब भिडियोहरू आज कस्तो लाग्यो खै, मलाई त्यति राम्रो लागेन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र हाम्रो बस्नु
यही काठ हो है, हेर्नु त, यही काठ हो त्यो झरेर बगाएको रहेछ।
यही काठ हो भने
यो चाहिँ अलिक सुकेको छ, ल अलिक सुकेको छ, यसो उचाल्नुहोस् त कतिको यत्रो त छ, यतिको यो सुकिसकेको छ, कति गरौँ।
ए तेरि गोरुमा पो रहेछ त यो त बेसरी यार। यही काठ हो,
के काठ हो? उताबाट झरेर त्यो
बेसरी गोरुङो हुँदो रहेछ। यस्तो काठबाट पेपर बनाउँछ है, मिसिनमा पेलेर बनाउने होला नि होइन?
पेलेर बनाउँछ नि यो त, मिसिनमा हालेर। अब कसरी बनाउँछ अब थाहा छैन। तरिका बनाउने त अब हामीले त्यो पब्लिकमा नि काम गरिएको छैन। कागजै मात्रै बन्छ यसको, अरू केही पनि बन्दैन।
ल गाइस, आजको छोटो मिठो ब्लगिङ यही एरियाको मात्रै भयो। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सुमन ब्लग हेर्दै गर्नुहोला। र अब सबैजनालाई जय नेपाल। हामी जाने अब रुमतिर।
अनि कान्छी हेर्ने भने यता आउने नि फेरि।
ल घर देखाइदिनु नि त त्यहाँ।
कान्छी खुट्टा उँभो उठालिराखेको छ।